मेरो आवाज सुन्नु भएको छ प्रभु?
सुनिरहेको छु प्रभुजी, हरिबोल। ठिक छ आवाज।
हरे कृष्ण। म भर्खरै अगाडि फेसबुकको प्रत्यक्ष प्रसारणबाट अलगै एक्लै वाचन गरिरहेको थिएँ, तर अमेरिकाबाट प्रभुहरू सबैको टाइम अनुकूल भएर फेरि हामी जुममा सिफ्ट भएर त्यही पेजमा फेसबुकको प्रत्यक्ष प्रसारण, यहाँको रेकर्डिङ भर्जन एकछिनपछि युट्युबमा राख्ने गरेर हामी जोडिएका छौँ। योभन्दा अगाडि म अमेरिका छँदासम्म 2 महिना अगाडिसम्म हामीले 40औँ एपिसोडसम्म समावेश गरेका छौँ जुन युट्युबमा छ। त्यो बेलासम्म हामीले अध्याय 13 को श्लोक सङ्ख्या 13सम्म, प्रकृति पुरुष चेतनाको च्याप्टरको श्लोक सङ्ख्या 13सम्म कभर गरेका थियौँ। आज हामी श्लोक सङ्ख्या 14, प्रकृति पुरुष चेतना च्याप्टर 13 को श्लोक सङ्ख्या 14बाट सुरु गर्नेछौँ। केही गुरु वन्दना गरौँ अनि त्यसपछि सुरु गरौँला। प्रवीण प्रभु हुन्छ।
हस्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो ओम विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हुन्छ प्रभु। हामी अहिले आफ्नो ठाउँबाट जोडिएका छौँ। मैले फेसबुकमा पनि सेयर गरेको छु। श्लोक सङ्ख्या 14, सर्वतः पाणिपादं तत्सर्वतो अक्षिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। अर्थात् उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भएर रहनु भएको छ, जसको डिटेलमा तात्पर्य प्रभुपादले दिनुभएको छ। जसरी सूर्य आफ्ना अनन्य किरणहरू सर्वत्र फिजाएर अवस्थित हुन्छन्, त्यसै गरी परमात्मा वा भगवान पनि सर्वत्र विद्यमान हुनुहुन्छ। उहाँ आफ्नो सर्वव्यापक स्वरूपमा विद्यमान हुनुहुन्छ र उहाँमा महान आदिगुरु ब्रह्माजीदेखि लिएर साना कमिलासम्मका सबै व्यष्टि जीवात्माहरू विद्यमान छन्। उहाँका असङ्ख्य शिरहरू छन्, असङ्ख्य हातहरू छन्, पाउ र आँखाहरू छन् अनि उहाँसँग असङ्ख्य जीवात्माहरू छन्। ती सबै परमात्मामा अवस्थित छन्। त्यसैले परमात्मा सर्वत्र व्यापक हुनुहुन्छ। कुनै पनि व्यष्टि आत्माले मेरो हात, पाउ, आँखा सर्वत्र फैलिएका छन् भन्न सक्दैन। त्यो सम्भव पनि छैन। यदि अज्ञानवश अचेत भएर कसैले मेरा हात, पाउ सबैतिर फैलिएका छन् भन्ने सोचे पनि ठिक ठिक ज्ञान भएपछि ऊ आफ्नो स्थितिमा आइपुग्दछ र आफ्नो सोचाइ गलत वा विपरीत भएको थाहा पाउँदछ। यसको अर्थ हो जीवात्मा प्रकृतिद्वारा बाँधिएको हुनाले ऊ ईश्वर होइन। ईश्वर जीवात्मा भन्दा भिन्न हुनुहुन्छ। परमेश्वरले आफ्ना हात पाउ असीमित ढङ्गले विस्तार गर्न सक्नुहुन्छ, तर जीवात्माले सक्दैन। भगवद् गीतामा भगवान भन्नुहुन्छ, मलाई यदि कसैले एउटा फुल वा फल वा अलिकति जल अर्पण गर्दछ र म त्यसलाई सहर्ष स्वीकार गर्दछु। यदि भगवान धेरै टाढा रहनु भएको भए कसरी अर्पण गरिएका वस्तुहरू स्वीकार गर्न सक्नुहुन्थ्यो? यही नै भगवानको सर्वशक्तिमत्ता हो। उहाँ पृथ्वीभन्दा धेरै टाढा अवस्थित आफ्नो धाममा बस्नुहुन्छ, तैपनि आफ्ना हातहरू फैलाएर जोसुकैले अर्पण गरेको वस्तु पनि ग्रहण गर्न सक्नुहुन्छ। यो उहाँको शक्ति हो। ब्रह्मसंहिता 5.37 मा भनिएको छ, गोलोक एव निवसत्य शिखा खिलात्मभूतः, अर्थात् उहाँ आफ्नो दिव्य लोकमा बसेर सधैँ लीला गरिरहनुहुन्छ, तैपनि उहाँ सर्वव्यापक हुनुहुन्छ। व्यष्टि जीवात्माले म सर्वव्यापक छु भन्ने दाबी गर्न सक्दैन। त्यसैले यो श्लोकले व्यष्टि जीवात्माको होइन, परमात्मा भगवानको वर्णन गरेको छ। श्लोक सङ्ख्या 15 प्रवीण प्रभु।
हजुर प्रभु। सर्वेन्द्रिय गुणाभास सर्वेन्द्रिय विवर्जितम असक्त सर्वभृच्चैव निर्गुण गुणभोक्तृ च। परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रिय विहीन हुनुहुन्छ। समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरू भन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ। तात्पर्य by His Divine Grace A.C. Bhaktivedanta Swami Maharaj Srila Prabhupada की जय। परमेश्वर जीवात्माका समस्त इन्द्रियहरूका मूल स्रोत हुनुहुन्छ, तर उहाँसँग जीवात्माका जस्ता भौतिक इन्द्रियहरू छैनन्। वास्तवमा व्यष्टि जीवात्मासँग पनि आध्यात्मिक इन्द्रियहरू छन्, तर तिनको जीवन बद्ध अवस्थामा भएकाले तिनका इन्द्रियहरू पनि भौतिक तत्त्वहरूद्वारा ढाकिएका हुन्छन्। त्यसैले ती इन्द्रियका क्रियाकलापहरू पदार्थका माध्यमबाट देखा पर्दछन्। परमेश्वरका इन्द्रियहरू यस्ता भौतिक तत्त्वहरूद्वारा आच्छादित हुँदैनन्। परमेश्वरका इन्द्रियहरू दिव्य हुन्छन्, त्यसैले उहाँलाई निर्गुण भनिन्छ। गुणहरूको अर्थ हो भौतिक गुण, तर उहाँका इन्द्रियहरू यस्ता भौतिक आवरणले ढाकिएका हुँदैनन्। यहाँ के कुरा बुझ्नु पर्दछ भने उहाँका इन्द्रियहरू हाम्रा जस्ता हुँदैनन्। परमेश्वर सम्पूर्ण इन्द्रियजन्य क्रियाकलापका स्रोत हुनुहुन्छ, तैपनि उहाँका इन्द्रियहरू दिव्य छन्, त्यसैले ती प्रदूषण रहित रहन्छन्। श्वेताश्वतर उपनिषद 3.19 को अपाणिपादो जवनो ग्रहीता भन्ने श्लोकमा यसको निकै राम्रो व्याख्या भएको छ। भगवानका हातहरू भौतिक कल्मषबाट दूषित हुँदैनन्। उहाँका आफ्ना हातहरू छन् र तिनका माध्यमले उहाँ आफूलाई अर्पण गरिएका वस्तुहरू ग्रहण गर्नुहुन्छ। बद्ध जीवात्मा र परमात्मामा यही भिन्नता छ। परमात्मासँग भौतिक आँखा छैनन्, तैपनि उहाँका आँखाहरू छन्, अन्यथा उहाँले कसरी देख्न सक्नुहुन्थ्यो? उहाँ भूत, भविष्य र वर्तमानका हरेक कुरा देख्न सक्नुहुन्छ। उहाँ हरेक जीवात्माका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ हामीले भूतकालमा के गरेका थियौँ, वर्तमानमा के गरिरहेछौँ र भविष्यमा के गर्नेछौँ भन्ने सबै कुरा जान्नुहुन्छ। यो कुराको पुष्टि पनि भगवद् गीतामा गरिएको छ। उहाँ हरेक वस्तुलाई जान्नुहुन्छ, तर उहाँलाई कसैले जान्दैनन्। भनिन्छ परमेश्वरका हाम्रा जस्ता पाउ छैनन्, तर उहाँ अन्तरिक्षमा विचरण गर्न सक्नुहुन्छ, किनभने उहाँसँग दिव्य आध्यात्मिक पाउहरू छन्। अर्को शब्दमा भन्नुपर्दा भगवान निराकार हुनुहुन्न। उहाँसँग आफ्नै आँखा, पाउ, हात तथा यस्तै हरेक अङ्ग छन्। हामी पनि भगवानका अंश भएकाले हामीसँग पनि यी अङ्गहरू छन्, तर भगवानका हात, पाउ, आँखा तथा अन्य इन्द्रियहरू भौतिक प्रकृतिद्वारा प्रदूषित छैनन्। भगवद् गीताले पनि के पुष्टि गर्दछ भने भगवान प्रकट हुनुहुँदा आफ्नै अन्तरङ्ग शक्तिद्वारा जस्ताको त्यस्तै प्रकट हुनुहुन्छ। उहाँ भौतिक प्रकृतिद्वारा प्रदूषित हुनुहुन्न, किनभने उहाँ त भौतिक शक्तिका स्वामी हुनुहुन्छ। उहाँको सम्पूर्ण शरीर नै आध्यात्मिक छ भन्ने कुरा हामी वैदिक साहित्यमा पाउँदछौँ। उहाँको आफ्नै शाश्वत शरीर छ, जसलाई सच्चित आनन्दमय विग्रह भनिन्छ। उहाँ सम्पूर्ण ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। उहाँ सम्पूर्ण सम्पत्तिका स्वामी हुनुहुन्छ र समस्त शक्तिको अधिपति हुनुहुन्छ। उहाँ सबैभन्दा बुद्धिमान हुनुहुन्छ र सम्पूर्ण ज्ञानले परिपूर्ण हुनुहुन्छ। यी भगवानका केही लक्षणहरू हुन्। उहाँ सम्पूर्ण जीवात्माका पालनकर्ता हुनुहुन्छ र समस्त क्रियाकलापका साक्षी हुनुहुन्छ। वैदिक साहित्यबाट हामी के थाहा पाउँदछौँ भने परमेश्वर सधैँ दिव्य हुनुहुन्छ। भगवानका शिर, मुख, पाउ, हात आदि सबै अङ्ग छन्, तैपनि तिनलाई हामी देख्न सक्दैनौँ। जब हामी पनि दिव्य स्थितिमा पुग्नेछौँ त्यस समय मात्रै हामी उहाँको रूप देख्न सक्दछौँ। हाम्रा इन्द्रियहरू भौतिक रूपले प्रदूषित भएका कारणले नै हामी भगवानको रूपलाई देख्न सक्दैनौँ। त्यसै कारणले गर्दा निराकारवादीहरू भगवानलाई बुझ्न सक्दैनन्, किनभने तिनीहरू पनि भौतिकता।
प्रभावित हुन्छन्। शिव प्रभुजी, श्लोक सङ्ख्या 16।
श्लोक सङ्ख्या 16बाट प्रभु। हजुर, म्युट हुनुहुन्छ प्रभु।
अनि सरी, पेज नम्बर कति हो?
पेज नम्बर 566 देखाउँछ हाम्रो एडिसनमा, हजुरको कुन एडिसन हो?
कति 14 अध्याय कति कति नम्बर?
श्लोक सङ्ख्या 16।
तेह्र अध्यायको, 13 अध्यायको 16 श्लोक सङ्ख्या,
ए ए, ल।
अध्याय 13।
अन्तरिक्षको कुरा भइरहेछ प्रभु, अन्तरिक्षको ब्याकग्राउन्डमा भएर।
ओके, 13को 16 है।
हजुर।
ल, 12
प्रभुले एकदम।
13को, म यहाँनिर मेरो त्यो अर्को किताब भेट्टाइनँ क्या, यहाँ 13को 16।
ल।
14 भेट्टाएँ, 15 भेट्टाएँ, अब 16 हो ल। म बहिरन्तस्य भूतानामचरं चरमेव च सूक्ष्मत्वात् विज्ञेय दूरस्थं चन्तिके च तत्। परम परम सत्य सम्पूर्ण चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित हुनुहुन्छ। अत्यन्त सूक्ष्म हुनुभएको हुनाले उहाँलाई भौतिक इन्द्रियहरूद्वारा देख्न वा जान्न सकिँदैन। उहाँ धेरै धेरै टाढा हुनुहुन्छ, तैपनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ। तात्पर्य, वैदिक साहित्यबाट हामी के बुझ्दछौँ भने भगवान नारायण प्रत्येक जीवात्माका भित्र र बाहिर दुवैतिर निवास गर्नुहुन्छ। उहाँ भौतिक र आध्यात्मिक दुवै जगतमा उपस्थित रहनुहुन्छ। उहाँ धेरै धेरै टाढा भएर पनि हाम्रा नजिकै हुनुहुन्छ। यो वैदिक साहित्यको भनाइ हो। आसीनो दूरम वर्जति शयानो यति सर्वतः, कठोपनिषद 12.2.21। उहाँ सधैँ दिव्य आनन्दमा रमाइरहनु हुने हुनाले आफ्नो पूर्ण ऐश्वर्यको उपभोग कसरी गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। यी भौतिक इन्द्रियहरूले हामी ती कुराहरू देख्न र बुझ्न सक्दैनौँ। त्यसैले वैदिक भाषामा भनिएको छ, हाम्रा भौतिक मन र इन्द्रियहरूले उहाँलाई बुझ्न सक्दैनन्, तर जसले भक्तिमय सेवामा रहेर कृष्ण भावनाको अभ्यासद्वारा आफ्नो मन र इन्द्रियहरूलाई शुद्ध बनाएको छ, त्यसले निरन्तर उहाँको दर्शन पाइरहन सक्दछ। ब्रह्म संहितामा के भनिएको छ? ब्रह्म संहितामा के भनिएको छ? जसले परमेश्वर प्रति प्रेमको विकास गरिसकेको छ, त्यस्तो व्यक्तिले उहाँलाई निरन्तर देख्न सक्दछ। भगवद् गीतामा पनि यसको पुष्टि गर्दै भनिएको छ, केवल भक्तिद्वारा मात्रै उहाँलाई देख्न सकिन्छ। भक्त्या त्वन्यन्य शक्यः। अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूत भूतभर्तृ च तज्ज्ञेयं ग्रास्येषु प्रभविष्णु च। परमात्मा सम्पूर्ण जीवात्माहरूबीच विभाजित हुनुभए जस्तो देखिए पनि उहाँ कहिल्यै विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भए पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। भगवान प्रत्येकका हृदयमा परमात्माका रूपमा निवास गर्नुहुन्छ। के यसको अर्थ उहाँ विभाजित हुनुहुन्छ भन्ने हो? होइन, वास्तवमा उहाँ एउटै हुनुहुन्छ। यस सम्बन्धमा सूर्यको उदाहरण दिन सकिन्छ। मध्याह्नमा सूर्य आफ्नै स्थानमा अवस्थित हुन्छन्, तर मानिस चारैतिर 5-5 हजार माइल टाढा गएर सूर्य कहाँ छ भनेर सोधे पनि हरेकले सूर्य मेरो शिरमाथि चम्किरहन्छन् भन्ने उत्तर दिन्छन्। भगवान अविभाजित हुनुहुन्छ, तैपनि विभाजित भएर रहे जस्ता देखिनुहुन्छ भन्ने देखाउन वैदिक साहित्यमा यो उदाहरण दिइएको छ। वैदिक साहित्यमा अर्को के पनि भनिएको छ भने जसरी धेरै टाढा रहेका धेरै मानिसहरूमा एउटै सूर्य देखा पर्दछ, त्यसै गरी एक भगवान विष्णु पनि आफ्नो सर्वशक्ति मत्ताद्वारा सर्वत्र उपस्थित हुनुहुन्छ। परमेश्वर प्रत्येक जीवात्माका पालनकर्ता भए पनि प्रलयका समयमा उहाँले सबैलाई निलिदिनुहुन्छ। यसको पुष्टि 11औँ अध्यायमा भइसकेको छ। त्यहाँ भगवान भन्नुहुन्छ, म कुरुक्षेत्रमा जम्मा भएका सम्पूर्ण योद्धाहरूलाई निल्न आएको हुँ। उहाँले म कालको रूपमा सबैलाई निलिदिन्छु भन्नुभएको उल्लेख पनि त्यहाँ छ। उहाँ प्रलयकारी र सबैका संहारकर्ता पनि हुनुहुन्छ। सृष्टिको समयमा उहाँ सबै प्राणीलाई तिनीहरूका आफ्ना आफ्नै मौलिक रूपमा विकास गर्नुहुन्छ र प्रलयका समयमा सबैको संहार गर्नुहुन्छ। वैदिक ऋचाहरूले भगवान नै सम्पूर्ण जीवात्माका मूल स्रोत हुनुहुन्छ र सबैका अन्तिम आश्रय पनि उहाँ नै हुनुहुन्छ भन्ने सत्यको पुष्टि गर्दछ। सृष्टिपछि हरेक वस्तु उहाँको सर्वशक्ति मत्तामा अडिन्छन् र प्रलयपछि हरेक वस्तु फेरि उहाँको आश्रयमा फर्किन्छन्। निम्नलिखित वैदिक स्तोत्रहरूले पनि यही कुराको पुष्टि गर्दछन्। यतो वा इमानि भूतानि जयन्ते येन जातानि जीवन्ति यत्न प्रयत्न विंश विशन्ति तद्ब्रह्म तद् बीजी ज्ञासत। तैत्तिरीय उपनिषद 3.1। ल अब दिगम प्रभु अगाडि।
हुन्छ प्रभु, हुन्छ प्रभु। श्लोक सङ्ख्या 18 छ। ज्योतिषामपि तज्ज्योतिष्मसः परमुच्यते ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। अर्थात् भगवान सबै प्रकाशमान वस्तुका प्रकाशका स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकारभन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ। उहाँ नै ज्ञानका शिष्य विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ प्रत्येकका हृदयमा विराजमान हुनुहुन्छ। तात्पर्य, परमात्मा अर्थात् भगवान सूर्य, चन्द्रमा र ताराहरू जस्ता प्रकाशमान वस्तुहरूमा हुने प्रकाशका स्रोत हुनुहुन्छ। वैदिक साहित्यमा हामी के पाउँछौँ भने आध्यात्मिक लोक अर्थात् वैकुण्ठमा भगवानको आफ्नो तेजको प्रकाश हुने हुनाले त्यहाँ सूर्य वा चन्द्रको आवश्यकता नै पर्दैन। यो भौतिक जगतमा त्यो ब्रह्म ज्योति अर्थात् भगवानको आध्यात्मिक तेज महत्तत्व अर्थात् भौतिक तत्त्वले ढाकिएको हुनाले यहाँ हामीलाई प्रकाशका निमित्त सूर्यको, चन्द्रमाको र बिजुली इत्यादिको सहायता चाहिन्छ। तर आध्यात्मिक जगतमा यस्ता वस्तुको आवश्यकता पर्दैन। वैदिक साहित्यमा स्पष्ट भनिएको छ, भगवानको प्रकाशमान ज्योतिका कारणले त्यहाँ हरेक वस्तु प्रकाशित हुन्छ। अतः स्पष्ट छ, भगवानको अवस्थिति यस भौतिक संसारमा छैन। उहाँ यहाँबाट धेरै टाढा आध्यात्मिक आकाशको वैकुण्ठ लोकमा विराजमान हुनुहुन्छ। यसको पुष्टि पनि वैदिक साहित्यमा भएको छ। आदित्यवर्ण तमसः परस्तात्, श्वेताश्वतर उपनिषद 3.8 को कुरा हो यो। उहाँ नित्य प्रकाशमान सूर्य जस्तो हुनुहुन्छ, तर यो भौतिक जगतको अन्धकारभन्दा धेरै धेरै टाढा हुनुहुन्छ। उहाँको ज्ञान दिव्य छ। वैदिक साहित्य भन्दछ, ब्रह्म त घनीभूत दिव्य ज्ञान हो। जो वैकुण्ठ लोकमा जान उत्सुक छ त्यसलाई हरेकका हृदयमा निवास गर्ने परमेश्वरद्वारा नै ज्ञान प्रदान गरिएको हुन्छ। एउटा वैदिक मन्त्र श्वेताश्वतर उपनिषद 6.18 मा भन्छ, तङ ह देवम आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। अर्थात् मुक्तिको चाहना गर्ने मानिसले भगवानको शरणमा नै जानुपर्दछ। जहाँसम्म परम ज्ञानको लक्ष्यको सम्बन्ध छ, यसको चर्चा पनि वैदिक साहित्यमा पाइन्छ। भनिएको छ, तमेव विदित्वा मृत्यु मेति, अर्थात् उहाँलाई जान्नाले मात्र पनि जन्म र मृत्युको परिधिलाई पार गर्न सकिन्छ। भगवान परम नियन्त्रकका रूपमा हरेकका हृदयमा विराजमान हुनुहुन्छ। उहाँका हात पाउ सर्वत्र फैलिएका छन्, तर जीवात्माका सम्बन्धमा जस्तो भन्न सकिँदैन। त्यसैले कर्म क्षेत्रका ज्ञाताहरू दुईवटा छन्, एउटा जीवात्मा र अर्को परमात्मा। यस कुरालाई स्वीकार गर्नुपर्दछ। जीवात्माका हात पाउ एक ठाउँमा सीमित हुन्छन्, तर भगवान श्रीकृष्णका हात पाउहरू जताततै फैलिएका छन्। श्वेताश्वतर उपनिषद 3.17 मा यसको पुष्टि यसरी गरिएको छ, सर्वस्य प्रभु मीशानं सर्वस्य शरणं बृहत्। अर्थात् भगवान वा परमात्मा सम्पूर्ण प्राणीहरूको स्वामी हुनुहुन्छ। त्यसैले उहाँ सबै जीवात्माका परम आश्रय पनि हुनुहुन्छ। अतः परमात्मा र व्यष्टि जीवात्मा अत्यन्त भिन्न हुन् भन्ने सत्यलाई अस्वीकार गर्न सकिँदैन। श्लोक सङ्ख्या 19, प्रवीण प्रभु।
हस् प्रभु। इति क्षेत्र तथा ज्ञानम ज्ञेय चोक्त मत भक्त एतद्विज्ञाय मद्भावायो पपधते। यस प्रकार मैले कर्मक्षेत्र, शरीर, ज्ञान र ज्ञेयका विषयमा संक्षेपले वर्णन गरे। केवल मेरो भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्दछन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्दछन्। तात्पर्य, भगवानले शरीर, ज्ञान र ज्ञेयलाई आफ्नो यहाँ संक्षेपमा वर्णन गर्नुभयो। यो ज्ञान तीनवटा पक्षको हुन्छन्, ज्ञाताको, ज्ञेयको र जान्ने प्रक्रियाको। यी तिनै कुराको समष्टिलाई विज्ञान भनिन्छ। पूर्ण ज्ञान भगवानका शुद्ध भक्तहरूबाट प्रत्यक्ष रूपले प्राप्त गर्न सकिन्छ, अरूले यसलाई बुझ्न सक्दैनन्। अद्वैतवादीहरू भन्छन् अन्तिम अवस्थामा पुग्दा यी तिनैवटा वस्तु एक हुन पुग्दछन्, तर भक्तहरू यो कुरा स्वीकार गर्दैनन्। ज्ञान तथा ज्ञानको विकासको तात्पर्य कृष्ण भावनामा रहेर आफैलाई बुझ्ने हो। हामी भौतिक चेतनाद्वारा सञ्चालित छौँ, तर जब हामीले आफ्ना सम्पूर्ण चेतनालाई कृष्ण कर्ममा स्थानान्तरित गरेर कृष्ण नै सबै कुरा हुनुहुन्छ भन्ने अनुभव गर्दछौँ, अनि मात्र वास्तविक ज्ञान पाउँदछौँ। अर्को शब्दमा ज्ञान भन्ने कुरा भक्ति तत्त्वलाई पूर्ण रूपले बुझ्ने प्रारम्भिक अवस्था बाहेक अरू केही होइन। 15औं अध्यायमा यसको विस्तारपूर्वक व्याख्या गरिनेछ। अब संसारमा के बुझ्न सकिन्छ भने छैठौं श्लोकको महाभूतानि देखि लिएर सातौं श्लोकको चेतनाधृत धृतिसम्म भौतिक तत्त्वहरू र जीवनका लक्षणहरूका विशेष अभिव्यक्तिको व्याख्या भएको छ। यी सबै मिलेर शरीर वा कर्मक्षेत्रको रूप बन्दछ र आठौं श्लोकको अमानित्वदेखि बाह्रौं श्लोकको तद्वज्ञानार्थ दर्शनमसम्म कर्मक्षेत्रका दुई ज्ञाता आत्मा र परमात्माको ज्ञान प्राप्त गर्ने विधिको वर्णन गरिएको छ। त्यसपछि 13औं श्लोकको अनादि मत परमदेखि 18औं श्लोकको हृदि सर्वस्य विशिष्टतम सम्म लगातार जीवात्मा र परमात्माको वर्णन गरिएको छ। यसरी कर्म क्षेत्र, शरीर, त्यसलाई जान्ने विधि र आत्मा तथा परमात्मा गरी तीन कुराको वर्णन यहाँ गरिएको छ। यहाँ विशेष गरी के पनि भनिएको छ भने केवल भगवानका शुद्ध भक्तहरूले मात्रै यी तिनै कुरालाई स्पष्टसँग बुझ्न सक्दछन्। त्यसैले यस्ता शुद्ध भक्तहरूका लागि यो भगवद्गीता पूर्ण उपयोगी छ, किनभने तिनीहरूले नै परम लक्ष्य अर्थात् भगवान कृष्णको स्वभावलाई प्राप्त गर्न सक्दछन्। अर्का शब्दमा भन्दा केवल भक्तहरूले मात्र भगवद्गीतालाई बुझेर वाञ्छित फल प्राप्त गर्न सक्छन्, अरूले सक्दैनन्। शिव प्रभुजी, श्लोक सङ्ख्या 20।
प्रकृतिं पुरुषं चैव विद्धयनादि उभावपि विकारस्य गुणवाश्चैव विद्धि प्रकृति सम्भवान्। भौतिक प्रकृति र जीवात्मालाई अनादि ठान्नु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृतिको नै उत्पादन हुन्। यस अध्यायमा दिइएको ज्ञानद्वारा मानिसले कर्मक्षेत्र र शरीरको ज्ञाता आत्मा परमात्मा दुवैलाई जान्न सक्दछ। भौतिक प्रकृतिद्वारा बनेको यो शरीर कर्मक्षेत्र हो। शरीरमा रहेर शरीरका क्रियाकलापको भोग गर्ने आत्मा नै पुरुष वा जीवात्मा हो। एउटा ज्ञाता यही जीवात्मा हो र अर्को ज्ञाता परमात्मा हुनुहुन्छ। अवश्य बुझ्नुपर्ने कुरा के छ भने परमात्मा र जीवात्मामा यी दुई वस्तु एउटै भगवानका भिन्न भिन्न अभिव्यक्ति हुन्। जीवात्मामा भगवानका शक्तिको श्रेणीमा पर्दछ र परमात्मा उहाँको आफ्नै विस्तार हो। भौतिक प्रकृति र जीवात्मामा दुवै शाश्वत वस्तु हुन्। यसको अर्थ सृष्टि हुनुभन्दा पहिले पनि यिनको अस्तित्व थियो। यो भौतिक सृष्टि परमेश्वरको शक्तिबाट उत्पन्न भएको हो र जीवात्माहरू पनि त्यसरी नै उत्पन्न भएका हुन्। तर जीवात्माहरू श्रेष्ठ शक्ति हुन्। यो विश्व ब्रह्माण्ड प्रकट हुनुभन्दा अगाडि पनि जीवात्मा र भौतिक प्रकृतिको अस्तित्व थियो। भौतिक प्रकृति भगवान महाविष्णुमा विलीन भएको थियो। जब यसको आवश्यकता पर्यो, महत तत्त्वका माध्यमबाट यो फेरि प्रकट भयो। त्यसै गरी जीवात्मा पनि उहाँभित्र थिए र तिनीहरू बद्ध अवस्थामा रहेकाले भगवानको सेवा गर्नबाट वञ्चित थिए। त्यसैले तिनीहरूलाई सधैँ आध्यात्मिक आकाशमा प्रवेश गर्ने अनुमति थिएन। तर भौतिक प्रकृतिको प्रकटीकरणसँगै यी जीवात्मालाई फेरि आध्यात्मिक लोकमा प्रवेश गर्ने तयारीका लागि भौतिक जगतमा रहेर कर्म गर्न अवसर दिइयो। भौतिक सृष्टिको रहस्य यही हो। वास्तवमा जीवात्मा मौलिक रूपले भगवानको दिव्य अंश हो र उसको विद्रोही स्वभावका कारणले ऊ भौतिक प्रकृतिभित्र बद्ध भएर रहन्छ। भगवानका यी जीवात्मा वा श्रेष्ठ जीवात्मा कसरी प्रकृतिका सम्पर्कमा आए, यो वास्तवमा व्यक्ति महत्त्वको विषय होइन। यथार्थमा यो किन र कसरी भयो भन्ने कुरा भगवानले नै जान्नुहुन्छ। शास्त्रहरूमा भगवान भन्नुहुन्छ, प्रकृतिद्वारा आकर्षित भएका ती जीवात्माहरू आफ्नो अस्तित्वका लागि कठोर सङ्घर्ष गरिरहेका छन्। यी केही श्लोकहरूमा गरिएको वर्णनबाट हामीले निश्चयपूर्वक के बुझ्नु पर्दछ भने प्रकृतिका तीन गुणहरूद्वारा हुने सम्पूर्ण विकार वा प्रभाव पनि प्रकृतिका उपज हुन्। शरीरका कारणले गर्दा नै जीवात्माका विभिन्न प्रकारका विकारहरू देखिने हुन्, तर जहाँसम्म आत्माको सम्बन्ध छ, सम्पूर्ण जीवात्माहरू एक समान हुन्।
हुन्छ प्रभु।
उम्, हुन्छ।
श्लोक सङ्ख्या 21। कार्य कारण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। अर्थात् प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको पनि कारण मानिन्छ र जीवात्मालाई संसारका विभिन्न सुख र दुःख भोग्ने कारण मानिन्छ। तात्पर्य, भौतिक प्रकृतिको कारणले गर्दा जीवात्माका शरीर र इन्द्रियहरूका बीच भिन्नता देखिएको हो। भौतिक प्रकृतिमा 84 लाख जीव योनिहरू छन्। यी सबै प्रकृतिका सिर्जना हुन्। जीवात्माका विभिन्न इन्द्रिय सुखका कारणबाट ती योनिहरूको उदय हुन्छ अनि यस प्रकार जीव कहिले यो शरीर कहिले त्यो शरीर रहने इच्छा गर्दछ। जुन जीवलाई जस्तो शरीरमा स्थापित गरिन्छ त्यही शरीर अनुरूप उसले विभिन्न किसिमका सुख वा दुःखको भोग गर्दछ। उसका भौतिक सुख दुःखहरू स्वयं उसका कारणले होइन, उसले को शरीरका कारणले आउने गर्दछन्। आफ्नो मूल स्वरूपमा रहँदा जीवलाई भोगको कुनै वास्ता हुँदैन। त्यसैले त्यही नै उसको वास्तविक स्थिति हो। यस प्रकृतिमाथि स्वामित्व जमाउने चाहनाले गर्दा ऊ संसारमा आउँदछ। आध्यात्मिक जगतमा यस्ता कुनै वस्तु हुँदैनन्। आध्यात्मिक जगत विशुद्ध छ, तर भौतिक जगतमा प्रत्येक व्यक्तिले विभिन्न किसिमका शारीरिक सुख पाउनका लागि कठिन सङ्घर्ष गरिरहन्छ। यो शरीर इन्द्रियहरूको परिणाम हो भन्दा कुरा अझ स्पष्ट हुन सक्दछ। इन्द्रियहरू आफ्ना चाहनाहरूका तृप्त गर्ने उपकरणहरू हुन्। समग्रमा शरीर र उपकरण रूपी इन्द्रियहरू भौतिक प्रकृतिका then हुन्। आगामी श्लोकमा यो अझ स्पष्ट हुनेछ। जीवात्माले उसका पूर्वजन्मका इच्छा, आकांक्षा र कर्म अनुसार परिस्थिति अनुकूलको वरदान वा अभिशाप पाउँदछ। जीवको इच्छा तथा कर्म अनुसार उसलाई प्रकृतिले विभिन्न किसिमका शरीर रूपी आवास गृहमा स्थापित गरिदिन्छन्। त्यस प्रकारको शरीर रूपी आवास गृह प्राप्त गर्नु र तदनुसारका सुख दुःख भोग गर्न पाउने कारण स्वयं जीवात्मा नै हो। कुनै जीवले कुनै विशेष किसिमको शरीरमा स्थापित गर्न साथ ऊ प्रकृतिको अधीनमा आउँछ, किनभने शरीर प्राकृतिक पदार्थ भएकाले प्रकृतिकै नियमअनुसार यसले काम गर्दछ। त्यस समय त्यो नियमलाई परिवर्तन गर्ने शक्ति जीवसँग हुँदैन। उदाहरणका लागि मानव एउटा जीवले कुकुरको शरीर पायो। अब ऊ जबसम्म त्यो कुकुरको शरीरमा बस्दछ तबसम्म उसले कुकुरको जस्तो आचरण गर्नै पर्दछ। अन्य आचरण गर्न ऊ सक्दैन। यदि कुनै जीवलाई सुँगुरको शरीर लगेर राखियो, उसले बाध्य भएर बिष्टा खानै पर्दछ, सुँगुरको जस्तो आचरण गर्नुपर्छ। त्यसै गरी कुनै जीवलाई देवताको शरीरमा स्थापित गरिएको उसले आफूले पाएका शरीर अनुसारको आचरण गर्नुपर्छ।
यही प्रकृतिको नियम हो। तर हरेक परिस्थितिमा परमात्मा जीवात्माका साथमा रहनुहुन्छ। यो कुराको उल्लेख वेद मुण्डकोपनिषद 3.1.1मा यसरी गरिएको छ, द्वा सुपर्ण सयुजा सखाया, अर्थात् परमेश्वर जीवात्माप्रति साह्रै दयालु हुनुहुन्छ। त्यसैले उहाँ सधैँ जीवात्माका साथमा रहनुहुन्छ र हरेक परिस्थितिमा उहाँ परमात्माका रूपमा अवस्थित हुनुहुन्छ। श्लोक सङ्ख्या 22 प्रभु।
पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्योनि जन्मसु। यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिकै तीन गुणहरूको उपभोग गर्दै आफ्नो जीवन बिताउँदछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रो र नराम्रो योनिहरू प्राप्त भइरहन्छन्। तात्पर्य, जीवात्माले एउटा शरीरबाट अर्को शरीरमा कसरी देहान्तरण गर्दछ भन्ने बुझ्नका लागि यो श्लोक निकै महत्त्वपूर्ण छ। दोस्रो अध्यायमा भनिएको छ, मानिसले कपडा फेरे जस्तै जीवात्माले पनि एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तरण गर्दछ। भौतिक संसारप्रतिको आसक्तिले गर्दा शरीर परिवर्तन गरिन्छ। जबसम्म जीवात्मा यो मिथ्या संसारप्रति मुग्ध भइरहन्छ तबसम्म उसले निरन्तर एउटा शरीरबाट अर्को शरीर परिवर्तन गर्न बाध्य भइरहनु पर्दछ। भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा नै उसलाई यस किसिमको अवाञ्छित परिस्थितिमा रहनु परेको हो। भौतिक इच्छाकै प्रभावमा परेर जीवात्माले कहिले देवताका रूपमा, कहिले पशुका रूपमा, कहिले पंक्षीका रूपमा, कहिले किराका रूपमा, कहिले मानिसका रूपमा, कहिले जलजन्तुका रूपमा, कहिले सन्त पुरुषका रूपमा र कहिले उरुसका रूपमा जन्म लिनुपर्दछ। यो क्रम चलिरहन्छ र हरेक अवस्थामा जीवले आफूलाई परिस्थितिको स्वामी मान्दछ, यद्यपि ऊ स्वयं भौतिक प्रकृतिका प्रभावको वशीभूत भएर रहेको हुन्छ। यो जीवात्माले कसरी विभिन्न शरीर प्राप्त गर्दछ भन्ने कुराको व्याख्या गरिएको छ। प्रकृतिका विभिन्न गुणहरूको सङ्गतले गर्दा यस्तो हुन्छ। त्यसैले मानिस प्रकृतिका तीन गुणहरू भन्दा माथि उठेर दिव्य स्थितिमा अवस्थित हुनुपर्दछ। त्यो दिव्य स्थितिलाई कृष्ण भावना भन्दछन्। कृष्ण भावनामा अवस्थित नभएसम्म जीवलाई उसको भौतिक चेतनाले बारम्बार एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्न बाध्य बनाइरहन्छ, किनभने उसँग अनन्तकालदेखिका भौतिक वासनाहरू हुन्छन्। तर उसले त्यो अवधारणालाई परिवर्तन गर्नुपर्दछ। प्रामाणिक स्रोतबाट सुनेर मात्रै यसमा प्रभावकारी परिवर्तन आउन सक्दछ। त्यसको सर्वश्रेष्ठ उदाहरण यहाँ अर्जुन छन्। उनले कृष्णबाट भगवत विज्ञानको श्रवण गरिरहेका छन्। जीवात्माले पनि यो श्रवण विधि अपनाएमा लामो समयदेखि रहँदै आएको प्रकृतिमाथि प्रभुत्व कायम गर्ने अभिलाषा हराउँदै जानेछ र बिस्तारै समानुपातिक रूपले प्रभुत्व जमाउने लामो इच्छा घट्दै जाँदा उसलाई आध्यात्मिक सुखको अनुभूति हुँदै जानेछ। एउटा वैदिक मन्त्रमा भनिएको छ, भगवानको सङ्गति पाएर मानिस जति जति विद्वान हुँदै जान्छ त्यही अनुपातमा उसले शाश्वत आनन्दमय जीवनको आस्वादन गर्दै जान्छ। श्लोक सङ्ख्या 23, शिव प्रभुजी। प्रभु हजुर म्युट हुनुहुन्छ प्रभु।
बल्ल अनम्युट गर्न सक्यो त्यही त। श्लोक नम्बर 23। उपद्रष्टानुमात्मा च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्यत्यो देहेऽस्मिन् पुरुषः परः। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ। उहाँ साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा भनेर चिनिनुहुन्छ।
यहाँ भनिएको छ, निरन्तर जीवात्माका साथमा रहने परमात्मा परमेश्वरको प्रतिनिधि हुनुहुन्छ। उहाँ सामान्य जीवात्मा हुनुहुन्न। अद्वैतवादी दार्शनिकहरू शरीरको ज्ञाता एउटा छ भन्दछन्। उनीहरूका विचारमा परमात्मा र जीवात्मामा कुनै भिन्नता छैन। यसको स्पष्टीकरणका लागि भगवान भन्नुहुन्छ, म प्रत्येक शरीरमा परमात्माका रूपमा निवास गर्दछु। उहाँ जीवात्मा भन्दा भिन्न हुनुहुन्छ, दिव्य हुनुहुन्छ। जीवात्माले कुनै एउटा विशेष क्षेत्रका कर्मको मात्र भोग गर्दछ, तर परमात्मा कुनै सीमित भोक्ताका रूपमा र शारीरिक क्रियाकलापमा भाग लिनेका रूपमा मात्र नरहेर साक्षीका रूपमा, द्रष्टाका रूपमा, अनुमतिदाताका रूपमा र परम भोक्ताका रूपमा उपस्थित रहनुहुन्छ। उहाँको नाम परमात्मा हो, आत्मा होइन र उहाँ दिव्य हुनुहुन्छ। आत्मा र परमात्मा भिन्न भिन्दै हो भन्ने कुरा यहाँ अत्यन्त स्पष्ट छ। परमात्माका हात पाउहरू सर्वत्र फैलिएका छन्, तर जीवात्माको त्यस्तो छैन। परमात्मा परमेश्वर हुनुभएकाले उहाँ जीवात्माभित्र उसले चाहेका भौतिक भोगहरू भोग्ने अनुमति दिनका लागि उपस्थित हुनुहुन्छ। परमात्माको स्वीकृति बिना जीवात्माले केही गर्न सक्दैन। जीवन भुक्त हो र परमेश्वर भोक्ता वा पालनकर्ता हुनुहुन्छ। जीवात्माहरू असङ्ख्य छन् र ती सबैमा परमेश्वर मित्रका रूपमा निवास गर्नुहुन्छ। वास्तविकता भनेको जीवात्मा परमेश्वरको शाश्वत अंश हो र यी दुवै मित्र जस्तो अत्यन्त घनिष्ठ सम्बन्धी हुन्। तर जीवात्मामा परमेश्वरको आदेशलाई अस्वीकार गर्ने तथा प्रकृतिमाथि स्वामित्व जमाउने उद्देश्यले स्वतन्त्रतापूर्वक काम गर्न खोज्ने प्रवृत्ति हुन्छ। जीवमा यस्तो प्रवृत्ति हुने हुनाले उसलाई परमेश्वरको तटस्थ शक्ति भनिन्छ। जीवात्मा भौतिक शक्तिमा पनि रहन सक्दछ र आध्यात्मिक शक्तिमा अवस्थित हुन पनि सक्दछ। जहिलेसम्म जीव भौतिक शक्तिद्वारा बद्ध हुन्छ, तबसम्म परमेश्वर उसलाई आध्यात्मिक शक्तितर्फ फर्काउनका लागि मित्र वा परमात्माका रूपमा उसको साथमा निवास गर्नुहुन्छ। भगवान उसलाई पुनः आध्यात्मिक शक्तिमा फिर्ता लैजान सधैँ उत्सुक हुनुहुन्छ, तर आफ्नो थोरै स्वतन्त्रताका कारणले जीवात्माले आध्यात्मिक प्रकाशको सङ्गतलाई निरन्तर अस्वीकार गरिरहन्छ। स्वतन्त्रताको यो दुरुपयोग नै बद्ध प्रकृतिमा उसको भौतिक सङ्घर्षको कारण हो। त्यसैले भगवानले भित्र र बाहिर दुवैतिरबाट सधैँ उपदेश दिइरहनुहुन्छ। भगवानले बाहिरबाट भागवत गीतामा बताइएको जस्तो उपदेश दिनुहुन्छ र भित्रबाट उहाँले जीवनलाई भौतिक क्षेत्रमा गरिएका तिम्रा क्रियाकलाप तिमीलाई वास्तविक सुख दिने काममा सहयोगी हुँदैनन् भनेर सम्झाउनु हुन्छ र भन्नुहुन्छ, यस्तो काम छाडिदेऊ र तिम्रो विश्वास मतिर फर्काऊ, अनि मात्र तिमी खुसी हुनेछौ। यसरी बुद्धिमान व्यक्ति जसले आफ्नो श्रद्धा भगवान वा परमात्मामा लगाउँदछ, त्यसले सत चित र आनन्दमय जीवनतिर प्रगति गर्न थाल्दछ।
कृष्ण प्रभु। श्लोक सङ्ख्या 24। य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽस्पि न स भूयो अभिजायते। अर्थात् जसले प्रकृति, जीवात्मा, प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ, त्यसले अवश्य मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। तात्पर्य छ, प्रकृति, परमात्मा, जीवात्मा र यिनका बीचको अन्तर सम्बन्धको स्पष्ट जानकारीले मानिसलाई मुक्त हुन योग्य बनाउँदछ र भौतिक प्रकृतितिर फर्कन बाध्य नभई आध्यात्मिक वातावरणतर्फ नै फर्कन योग्य बनाउँदछ। ज्ञानको प्रतिफल यही हो। जीवात्मा संयोगवश यस भौतिक जगतमा फ्याँकिनु परेको कुरालाई स्पष्टसँग बुझ्नु नै ज्ञानको लक्ष्य हो। प्रामाणिक आचार्यहरू, सन्तहरू र गुरुका सङ्गतमा रहेर मानिसले आफ्नो निजी प्रयासद्वारा आफ्नो स्थितिलाई बुझ्नु पर्दछ अनि भगवानले जुन रूपमा भगवद् गीताको उपदेश दिनुभएको छ, त्यसलाई त्यही रूपमा बुझेर आफूलाई आध्यात्मिक चेतनमा कृष्ण भावनामा फर्काउनु पर्दछ। यति गरेपछि उसले फेरि कहिल्यै यो भौतिक संसारमा जन्म लिनु पर्दैन र ऊ सच्चिदानन्दमय जीवन बिताउनका लागि वैकुण्ठ लोकमा स्थानान्तरित हुन्छ। श्लोक सङ्ख्या 25। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मात्मना अन्ये सांख्येन योगेन कर्म योगेन चापरे। अर्थात् कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्दछन्, कोही ज्ञानको विकासद्वारा र अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँदछन्। जसको तात्पर्य छ, अर्जुनलाई सूचित गर्दै भगवान भन्नुहुन्छ, जहाँसम्म आत्मसाक्षात्कारका लागि मानिसको खोज अनुसन्धानको प्रसङ्ग छ, त्यस्ता बद्ध जीवहरूलाई दुई वर्गमा विभाजन गर्न सकिन्छ। जो नास्तिक, जडवादी र संशयवादी छन् तिनीहरू आध्यात्मिक अवधारणा भन्दा पर छन्, तर अरूहरू जो आफ्नो आध्यात्मिक जीवनसँग सम्बन्धित ज्ञानप्रति श्रद्धावान छन् ती आत्मदर्शी भक्तहरू नै यथार्थमा दार्शनिक र कर्मयोगी हुन्। जो सने अद्वैतवादी सिद्धान्तको स्थापना गर्न चाहन्छन् तिनीहरू पनि नास्तिक जडवादीहरू मानिन्छन्। अर्को शब्दमा केवल भगवानका भक्तहरू नै आध्यात्मिक ज्ञानमा राम्रोसँग अवस्थित हुन सक्छन्, किनभने तिनीहरूले यो भौतिक जगतभन्दा पर वैकुण्ठ लोक र त्यहाँ भगवान हुनुहुन्छ अनि उनै सर्वव्यापी भगवान हरेकका हृदयमा परमात्माका रूपमा विस्तारित भएर निवास गर्नुहुन्छ भन्ने बुझेका हुन्छन्। निश्चय नै केही व्यक्तिहरू यस्ता छन् जो ज्ञानको विकासद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। तिनीहरूलाई पनि श्रद्धावानहरूको पङ्क्तिमा गन्न सकिन्छ। सांख्य दार्शनिकहरूको यो भौतिक जगतलाई 24 तत्त्वका रूपमा विश्लेषण गर्दछन् र आत्मालाई 25औं तत्त्व मान्दछन्। जब तिनीहरू व्यष्टि आत्माको प्रकृतिलाई भौतिक तत्त्वहरूद्वारा परको वस्तु हो भन्ने बुझ्न सक्षम हुन्छन्, त्यस समय जीवात्मा भन्दा माथि भगवान हुनुहुन्छ भन्ने कुरा बुझ्न पनि तिनीहरू समर्थ हुनेछन्। यसरी हेर्दा भगवान 26औं तत्त्वमा पर्नुहुन्छ। यसरी विस्तार तिनीहरू श्रीकृष्णको कृष्ण भावना भक्तिको स्तरसम्म आइपुग्दछन्। फलको आश नराखी कर्म गर्नेहरू पनि आफ्नो आचरणमा पूर्ण हुन्छन्। उनीहरूलाई कृष्ण भावनाको भक्तिको स्तरसम्म उन्नत गर्ने अवसर दिइन्छ। यहाँ भनिएको छ, केही मानिसहरू शुद्ध चेतना भएका हुन्छन् र तिनीहरू ध्यानद्वारा परमात्मालाई प्राप्त गर्ने प्रयत्न गर्दछन्। जब तिनीहरूले आफैभित्र परमात्मालाई प्राप्त गर्दछन् त्यस समय तिनीहरू दिव्य स्थितिमा आइपुग्दछन्। यसै गरी ज्ञानको विकासद्वारा परमात्मालाई जान्न खोज्ने व्यक्तिहरू पनि छन् र हठयोग पद्धतिको अनुसरण गर्दै बच्चाले खेले जस्तै गरेर भगवानलाई सन्तुष्ट पार्ने प्रयास गर्नेहरू पनि छन्। श्लोक सङ्ख्या 26 प्रभु। प्रभु हजुर म्युट हुनुहुन्छ।
ए हजुर प्रभु। अन्ये त्वेवं जानन्त श्रुत्वा नेव्यय उपासते ते अपि चाति तरन्त्वेव मृत्यु श्रुतिपरायणा। आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। तात्पर्य श्रील प्रभुपादद्वारा। यो श्लोक व्यवहारिक रूपले आधुनिक समाजमा लागू हुन्छ, किनभने वर्तमान आधुनिक समाजमा आध्यात्मिक विषयको व्यवहारिक शिक्षा दिइँदैन। केही मानिसहरू नास्तिक देखिन्छन्, केही संशयवादी देखिन्छन् वा कतिपय दार्शनिक पनि देखिन्छन्, तर तिनलाई दर्शनको वास्तविक ज्ञान हुँदैन। जहाँसम्म सामान्य मानिसहरूका सन्दर्भ छ, यदि तिनीहरू पुण्यात्मा हुन् भने श्रवणद्वारा प्रगति गर्ने अवसर तिनलाई प्राप्त हुन्छ। यो श्रवण विधि अति महत्त्वपूर्ण छ। आधुनिक जगतमा कृष्ण भावनाको प्रचार गर्ने भगवान श्री चैतन्य महाप्रभुले श्रवणादिलाई विशेष जोड दिनुभएको छ, किनभने साधारण मानिसले पनि आधिकारिक स्रोतबाट केवल श्रवण मात्रै गर्दछ भने पनि उसले प्रगति गर्न सक्दछ। यसरी विशेष गरी भगवान चैतन्य महाप्रभुका अनुसार यदि कसैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको दिव्य ध्वनि श्रवण गर्दछ भने त्यसको प्रगति हुन्छ। त्यसैले पनि भनिएको छ, सबैले महान तथा सिद्ध आत्माबाट श्रवण गरेर लाभ लिनु पर्दछ र बिस्तारै सबै कुरा बुझ्न सक्ने हुनु पर्दछ। अनि मात्र निसन्देह भगवानको पूजा उपासना हुनेछ। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, यस युगमा कसैले पनि आफ्नो स्थितिलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, तर काल्पनिक तर्कहरूद्वारा परम सत्यसँगलाई बुझ्ने प्रयत्न भने त्यागिदिनु पर्दछ। मानिसले परम सत्यको ज्ञान प्राप्त गरेका महापुरुषहरूको सेवक बन्न सिक्नु पर्दछ। यदि कसैले शुद्ध भक्तको आश्रय लिएर तिनबाट आत्मसाक्षात्कारका सम्बन्धमा सुन्ने पर्याप्त सौभाग्य समेत पाएको छ र उनकै चरण चिन्हको अनुसरण गरेको छ भने त्यो व्यक्ति बिस्तारै शुद्ध भक्तको स्तरमा पुग्दछ। यस श्लोकमा श्रवण विधिलाई नै बलपूर्वक सिफारिस गरिएको छ र यो अत्यन्त उपयुक्त पनि छ। सामान्य मानिसहरू प्राय तथाकथित दार्शनिकहरू जस्ता समर्थ हुँदैनन्। श्रद्धापूर्वक प्रामाणिक आचार्यबाट गरिएको श्रवणले नै तिनलाई यस भौतिक जगतबाट पार भई भगवत धाममा फर्किने सहायता पुर्याउँदछ। शिवप्रभु अन्तिम श्लोक गर्नुहुन्छ हजुर?
ल।
हस्।
यावत् सञ्जयाते किञ्चिद सत्त्वं स्थावरं जरं चैवं क्षेत्र क्षेत्रज्ञ संयोगाते भारतवर्ष। हे भारतवर्ष, यो अस्तित्वका चार चर र अचर प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताको संयोग मात्र हो। यस श्लोकमा ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि नै पनि अस्तित्वमा रहेका भौतिक प्रकृति र जीवात्मा दुवैको व्याख्या गरिएको छ। जुन जुन वस्तु सृजित छन् ती सबै जीवात्मा र भौतिक प्रकृतिका संयोजन मात्र हुन्। रुख, पहाड, डाँडा आदि धेरै अचर सृष्टि छन् जो गतिशील छैनन्। त्यसै गरी धेरै विचरणशील प्राणीहरूको पनि अस्तित्व छ। यी सबै भौतिक प्रकृति र परा प्रकृति वा जीवात्माको संयोगबाट उत्पन्न भएका हुन्। परा प्रकृतिको स्पर्श बिना जीवात्मा सहित कुनै पनि वस्तु उत्पन्न हुन सक्दैन। भौतिक प्रकृति र आध्यात्मिक प्रकृति बीचको सम्बन्ध शाश्वत चलिरहन्छ र यो संयोग परमात्माद्वारा प्रभावित हुन्छ। त्यसैले भगवान परा पराप्रकृति र अपरा प्रकृति दुवैका नियन्त्रक हुनुहुन्छ। भौतिक प्रकृति उहाँद्वारा नै निर्मित छ र परा प्रकृतिलाई यही भौतिक प्रकृतिभित्र राखिएको छ। यसरी यी सम्पूर्ण क्रियाकलापहरू र अभिव्यक्तिहरू सम्पूर्ण हुन्छन्। हरे कृष्ण, हरि बोल।
कृष्ण प्रभु, कति बजे प्रभु त्यहाँ अहिले टाइम? यहाँ त 6 बजेर 51 मिनट भयो बिहानको।
नौ।
9 बजेर 6 मिनट गयो प्रभु। आजलाई यति नै गरौँ, केही चर्चा गरौँ आफूले जानेका कुराहरू आज यहाँ पढेर।
अँ। ल।
त्यही त, त्यो युट्युबमा रेकर्ड अफ गर्नु होइन। जस्तो अब सामान्यतया हुन्छ नि, जस्तो अब मैले चाहिँ बुझेको चाहिँ अहिले अहिले एउटा प्रसङ्ग आएको थियो नि, जस्तो हाम्रो बेला बेलामा डिबेट पनि भइरहेको छ नि मान्छेहरूसँग होइन।
उम्,
मान्छेले चाहिँ नि म ईश्वर नै म हुँ भन्ने किसिमको बुझाइराख्छ नि जो त्यो चाहिँ त्यो ठ्याक्कै यहाँ उल्लेखमा आयो क्या।
उम्, उम्,
उम्,
हाम्रो चाहिँ हामी उहाँ गएको बेला एकजना प्रभुसँग हाम्रो डिबेट भएको थियो नि चेयरमा बस्दाखेरि, हाम्रो परम्परा प्रभु र उहाँको के त होइन। अनि सामान्य चाहिँ जस्तै हाम्रो जस्तै ओशोहरू हुनुहुन्छ अथवा अरू कुनै अनुयायीहरू हुनुहुन्छ नि, उहाँहरूको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि आत्मा र परमात्मा एउटै हो भन्ने बुझाइ छ क्या, अथवा आत्मा चाहिँ परमात्मा हुनसक्छ भन्ने बुझाइ।
अँ।
त्यो चाहिँ यसले चाहिँ हुन्छ नि। यहाँ अब यो चाहिँ यस एटलिस्ट हामी चाहिँ म चाहिँ एटलिस्ट अब त्यो कुरामा चाहिँ शमशेर नरहने भयो भनौँ न।
उम्, हो, मेन कुरा त्यही हो।
अनि जस्तै अब शङ्कराचार्यले जस्तै यहाँ 24वटा तत्त्वको कुरा गरेको थियो होइन, यहाँ थियो नि, जस्तै एउटा 24वटा तत्त्व पछिको तत्त्व 25औँ तत्त्व चाहिँ आत्मा हो भन्ने कुरा जुन साङ्ख्य दर्शनहरूले भनेको छ।
संशय हुने भएन। उम्, उम्, उम्,
अनि आदि शङ्कराचार्यको एउटा ग्रन्थ छ क्या, विवेक चूडामणि भन्ने, त्यसमा पनि ती चौबिस तत्त्वको वर्णन छ क्या।
उम्, thank you. हजुर।
यो चाहिँ बाघादि पञ्च श्रवणादि पञ्च भन्ने एउटा श्लोक छ क्या। सबै कुरो पाँच पाँचवटा हुन्छ, पाँच पञ्च 25 हुन्छ नि त होइन?
हजुर। हजुर।
जस्तो अब हामीले बोल्ने, हामीले सुन्ने, अनि हाम्रो चाहिँ अन्नमय कोष, प्राणमय कोषहरू, यी सबै कोषहरू सबै जोड्दा फेरि 24 पुग्छ होइन।
उम्, उम्,
अनि आत्मा चाहिँ 25 हो भन्ने कुराहरू जोस् ती कुराहरू यहाँनिर आयो होइन।
उम्,
अँ, त्यही हो अब। अनि अर्को त यो छँदैछ, अरू त अब यही हो हामीले।
एउटा चाहिँ यो अर्को एउटा चाहिँ मेरो जस्तै यो के अरे निराकार स्वरूपमा लिने अथवा निराकारवादी भन्नेहरूको पनि त त्यो निराकार भनेको आकारै नभएको भन्ने अर्थ भन्दा पनि जसबाट असङ्ख्य असीमित आकारहरू उत्पत्ति हुन सक्छन् भनेर व्याख्या गर्छन् नि प्रभु, त्यसलाई कसरी लिन? त्यही भएर त्यो निराकार भनिएको शब्द जसबाट सबै आकारहरूको उत्पत्तिको स्रोत भावनाले त्यसलाई निराकार भनेको, असङ्ख्य आकारको उत्पत्तिको स्रोत।
उम्। त्यो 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 पनि यो जुन हजुरले भन्नुभएको यो पनि हाम्रो रामभद्राचार्यजीले चाहिँ यही नै निराकारको व्याख्या लगाउनु भएको छ। निराकारमा चाहिँ जस्तै अ भन्ने चिजले चाहिँ भनेर बुझाउँछ, जस्तै कुनै पनि चिज अ आकार भएको भए चाहिँ त्यो चाहिँ ठ्याक्क खण्डन भएको हुन्थ्यो भन्ने कुरा हो। निर भन्ने चिजले चाहिँ त्यो चिज होइन भनेको भन्दा पनि त्यहाँबाट असङ्ख्य चिज आएको छ भनेर पनि यसले भन्न खोजेको भन्ने त्यो व्याख्या हुन्छ द्वैतवादीहरूको।
हो।
अर्को भनेको चाहिँ निराकार भनेर श्रील प्रभुपादले सिम्पल बुझ्नको लागि निराकारवादी ठिक छ, निराकार आकार छैन मानिदिनुहुन्छ, आकार छैन तर तिम्रो जस्तो भौतिक आकार छैन भन्न खोजेको हो भनेर सिम्पल रूपमा पनि त्यसरी बुझाइदिनुहुन्छ कि आचार्यहरूले चाहिँ। जस्तै निराकार हो भगवान, निराकार हो, निराकार हो भन्नुको अर्थ हाम्रो जस्तो भौतिक आकार छैन भन्न खोजेको अर्थ भयो कि। भनेपछि त भौतिक आकार छैन भनेपछि अर्को अघिले भने जस्तै भौतिक आकार छैन भने आध्यात्मिक आकार छ भन्यो, र आध्यात्मिक आकार छ भने चाहिँ भगवान अनन्त हुनुहुन्छ भने चाहिँ अनन्त आकार छ भने त्यो अर्थतिर पनि गयो नि त।
त्यही आकार त। हो।
तर श्रील प्रभुपादको नेचर यस्तो छ कि जति कम्प्लेक्स चिज हो त्यति सिम्पल भन्न सक्ने खुबी चाहिँ त्यो श्रील प्रभुपादको यो अचम्मको यो चाहिँ then छ हामीलाई चाहिँ, हामीलाई एकदम सजिलो, नत्र भने हाम्रो बुद्धिले कहाँ धान्ने यस्तो कुरा।
अनि प्रभु यो मैले जस्तै भगवद् गीता थुप्रो मान्छेले थुप्रो तरिकाले पढ्छन्, हरेक ठाउँमा क्लियरली भगवान्ले यहाँ भन्नुभएको छ मेरो यो निश्चित आकार छ, मेरो आफ्नो धाममा यही स्वरूपमा म बस्छु भने बार बार स्पष्ट रूपमा भनिएको छ नि। त्यो भन्दा भन्दै पनि व्याख्या चाहिँ होइन, त्यो भनेको अलग हो।
उम्,
अनि सर्वधर्मन परित्याज मामेकम शरणं व्रज भनेको ममा आएर आश्रित हो भनेको नि, म भनेको चाहिँ मेरो स्वरूपमा आऊ भनेको हो, भगवान्ले ममा आऊ भनेको होइन भनेर भन्छन् नि प्रभु त्यो चाहिँ।
उम्, उम्। त्यो अब यस्तो हो प्रभु, अब जस्तै अब कुनै पनि एउटा देशको संविधान हुन्छ हेर्नुहोस्, तर अब अमेरिकैको सन्दर्भले हेर्नु जज हुन्छ होइन त, जजले संविधान त्यही प्रयोग गर्छ, तर डेमोक्रेट जजले के डिसिजन दिन्छ पहिले थाहा हुन्छ, रिपब्लिकन जजले के डिसिजन दिन्छ पहिले थाहा हुन्छ क्या, त्यो पहिल्यै थाहा हुन्छ। यो अब यो संविधानको गल्ती होइन, त्यो हाम्रो चेतनाको कुरो हो कि मेरो चेतनामा, किनकि जस्तै मैले पहेँलो रङको चस्मा लगाएर हेरेँ भने त संसार मैले पहिल्यै देख्छु हेर्नुहोस्, मैले रङको चस्मा लगाएँ भने कालै देख्छु, मैले चाहिँ हरियो रङको चस्मा लगाएर हेरेँ भने हरियो देख्छु। त्यस्तै गरेर मै भगवान हो सोच बनाएर चस्मा लगाएर हेऱ्यो भने त्यस्तै प्रमाण भेटिन्छ क्या त्यहाँबाट।
त्यही त।
त्यही भएर भगवान्ले श्रील प्रभुपादले पनि भन्नुहुन्छ, कृष्णले पनि भन्नुहुन्छ, भगवान भन्ने समस्या छैन, कसैले म भगवान भन्ने हामीले टेन्सन मान्नु पर्दैन। हामीले यति भन्ने हो कि कृष्णले चाहिँ अर्जुनलाई जब चाहिँ विराट स्वरूप देखाउँदा भन्नुभएको थियो, कसैले भगवान भनेर क्लेम गर्यो भने प्रमाणको रूपमा चाहिँ विराट स्वरूप देखाउनु पर्छ। भगवान कृष्णले विराट स्वरूप देखाउनु भएको थियो। चैतन्य महाप्रभु उहाँ आफै भगवानको अवतार हुनुहुन्छ, तर भक्त भावमा हुनुहुन्थ्यो, उहाँले चाहिँ यसै खुलेर देखाउनु हुन्थेन, तर कहिलेकाहीँ चाहिँ भावावेशमा आउँदाखेरि चाहिँ भक्तहरूलाई चाहिँ मै हो भनेर जस्तो गरी चाहिँ प्रमाण चाहिँ त्यस्तै अनुसारको आफ्नो चाहिँ विराट स्वरूपहरू देखाउनुहुन्छ। भने चाहिँ हामीले चाहिँ म भगवान हो भन्ने व्यक्तिहरूलाई हुन्छ मैले मान्छु, म हजुर आफ्नो चाहिँ दिव्य भगवानको जस्तो चाहिँ विराट स्वरूप देखाउनुहोस् अनि मान्छु, देखाउनु बस्यो, देखाइदिई बक्स्यो भन्ने अनि मानि बक्सियो मैले भने।
स्वरूप देखाइदिइबक्स्यो भन्ने।
अब नदेखाउन सक्ने तपाईँको स्थिति छैन भने तपाईँको स्थिति पहिला बनाउनुहोस्, त्यसपछिको कुरा गरौँला भनेर त्यो कुरो त्यसै टुङ्गाउने। अब आफ्नो स्थिति जहाँ एउटा घर परिवार चलाउने छैन हेर्नुहोस् मान्छेको कुरो, एउटा जागिर शूद्र जस्तो कसैले काट्दियो भने जागिर दिएन भने के गर्ने स्थिति छैन। अनि ऊ मान्छे चाहिँ म भगवान् हो भन्दै चाहिँ साधना गर सोच्ने भनेको त्यो त मूर्खता भयो नि। प्रमाण गर्नु पर्यो नि त। त्यो मान्छेलाई जसलाई पनि त्यही राम्रो लाग्छ नि त, मै भगवान् हो जस्तो लाग्छ। प्रमाण गर्न सक्दैन तर लाग्छ, त्यो लाग्या हो, त्यही हो, त्यो लाग्छ।
उम्,
अब यस्तै हो स्थिति चेतना।
त्यही त होइन, त्यही कुरा पनि अब जस्तै तपाईँ हामीले यही कुरा बुझ्नलाई नि एक दुई वर्ष यति सङ्गत गरेर, त्यति मन्दिर आएर प्रसाद ग्रहण गरेर यति चाहिँ छलफल गरेर पछि बल्ल हामीले बुझ्यो नि त होइन।
हो, कृपा, कृपा हो।
यति यति बुझ्नलाई हामीलाई एक दुई वर्ष लाग्यो होइन भनेदेखि ती मान्छे अँ, अरू साथीहरूलाई पनि त्यति समय लाग्छ।
जन्म जन्म लाग्छ प्रभु, यो एक दुई वर्ष त देखिएको मात्रै हो, जन्म जन्म लाग्छ।
जस्तै यहाँनिर तमह देवमात्म बुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये भनेर श्वेताश्वतर उपनिषदमा भनिएको रहेछ नि त होइन। र मुक्तिको चाहना गर्ने मानिसले भगवान्को शरणमा नै जानु पर्दछ भनेर यहाँ अर्को हुन्छ नि श्वेताश्वतर उपनिषदमा यहाँ अघिको हाम्रो चाहिँ नि हाम्रो यो उसको 18 हुन्छ नि, 18को उसमा छ होइन।
उम्, अँ, अँ, श्वेताश्वतर उपनिषदको। हजुर।
अनि त्यसपछि तपाईँको यो अर्को चाहिँ नि हुन्छ नि, त्यो मान्छेले जीवात्मा र परमात्मा एउटै होइन भन्ने त्यसको एकदम राम्रो प्रमाण यसैमा छ।
यहाँ
तपाईँको यो 18 नम्बरमा छ।
17 श्लोकमा पनि छ यहाँ यो नो अद्वैत।
अँ, अँ, 18मा एकदमै राम्रो हुन्छ नि।
भगवान्ले चाहिँ उसमा चाहिँ
अब ठ्याक्क आज ठ्याक्कै यहीँ।
सूर्यको सूर्यको उदाहरण दिएर चाहिँ हजुरले भने जस्तै।
अँ, हो, आज ठ्याक्कै यहीँ ठ्याक्क परेछ। तर यो भने चाहिँ जस्तै छ नि अब तम के तमह देवमात्म बुद्धि प्रकाश मुमुक्षुर्वै शरणमहं प्रपद्ये भन्नु भनेर श्वेताश्वतर उपनिषदमा जुन भनिएको छ होइन।
अँ, अँ, उम्,
जस्तो हामीले मुक्ति मुक्ति चाहन्छ भने हामीले भगवान्को शरीरमा जानुको अर्को विकल्प छैन होइन भनेर त्यसरी भनिएको छ।
उम्, उम्, शरण अँ, अँ,
अनि जस्तो अब भगवान् चाहिँ नि सबैको हृदयमा हुनुहुन्छ, हामी मान्छे मात्र नभएर अरू प्राणीहरू पनि भनौँ न, किरा फट्याङ्ग्रादेखि लिएर मान्छेहरू सबैको उसमा हुनुहुन्छ।
उम्, उम्, हर जीव सुँगुरको, अँ, सबलाई समान भगवानको चाहिँ।
त्यही त, त्यही त। जस्तो हाम्रो हात पाउ चाहिँ हामीसँग मात्रै सीमित छ भने भगवान् कृष्णका हात पाउ जताततै फैलिएका छन् भनेर फेरि अर्को भनिएको छ नि।
उम्, अनलिमिटेड।
जस्तै त्यही त, सर्वस्य प्रभु मिशानम सर्वस्य शरणम बृहत।
उम्,
ए भनेपछि शरणम बृहत, शरण भनेपछि हात, अर्थात् भगवान् सम्पूर्ण प्राणीहरूको शरण।
परिस्थिति अनुसार प्रयोग भएको शरण। अँ, परिस्थिति सिचुएसन अनुसार त्यसको व्याख्या अरू अरू अरूमा गयो होला प्रभु।
अँ, त्यही त होइन भनेको मतलब
तर शरणको त्यही भगवानको शरण, शरण भनेपछि त्यही कसैमा स्थित भयो नि त, कसैको सहयोगको कुरा आयो।
अँ, त्यही त। यो यो पनि श्वेताश्वतर उपनिषदबाट हुन्छ नि।
उम्, उम्,
भने मतलब हामीले यो बुझ्नको लागि, यो श्लोक बुझ्नको लागि उहाँले यति धेरै मेहनत गरेर सबै जुटाइदिएर होइन।
उम्।
अनि
श्रील प्रभुपादले धेरै नै मिहिनेत गर्नुभएको छ भने जस्तो।
त्यही त।
अँ।
नत्र भने हामीले आदि शङ्कराचार्यको कुरा खण्डन गर्न सक्ने हाम्रो क्षमता हुन्छ त?
प्रभु यो
हुँदैन, त्यही त।
आदि शङ्कराचार्य जस्तो त्यत्रो योगी, त्यत्रो चाहिँ तपस्या गर्ने हामीहरू त प्रसाद खाएर नाचेर गाएर त्यत्रो ज्ञान कहाँबाट आयो हामीमा?
उम्,
उम्,
त्यही त हो।
भन्नु त, ल भन्नुहोस् त, मिहिनेतै के परेको छ र?
होइन, प्रभुपादले बार बार प्रभुपादले थुप्रो कुरामा यहाँ।
हामी फ्याट्ट लगाएर दिनुभएको छ, नाचो गायो खायो, हाम्रो त त्यो केही छैन ज्ञान त यसै बडा हो, यसै केही गर्नै परेको छैन।
उम्, अनि यो टाइम अनुसारको पनि होला, शङ्कराचार्यको टाइममा अनि पछि आएर अनि हाम्रो के भन्छ महाप्रभु चैतन्य महाप्रभुको टाइममा टाइम टाइमको कुरा पनि होला होइन।
अँ,
अनि प्रभुपादको टाइममा, तर प्रभुपादले चाहिँ हामीलाई हुने गरी हाम्रो अहिलेको टाइमलाई हुने गरी।
होइन प्रभु, जस्तै प्रभुपादले पनि यहाँ विभिन्न ठाउँमा भाष्यहरू दिँदा शङ्कराचार्यले दिने कुरासम्म भेद छैन, उनका भक्तहरूले
उम्।
उम्,
मात्र यो कुरा नबुझेको भनेर स्पष्ट भन्नुभएको छ। अँ,
अँ,
अँ, अँ। यस्तो शङ्कराचार्यको कुरा के भयो भने पहिला चाहिँ वेदमा चाहिँ वेदको नाममा धेरै मारकाट भयो। छोटकरीमा भन्दाखेरि वेदको नाममा एकदम धेरै मारकाट भएपछि भगवानको अवतार बुद्धजी आउनुभयो होइन।
उम्,
बुद्ध आएर चाहिँ अब बन्द गर, अनि बन्द गर मारकाट बन्द गर। ब्राह्मणहरूले भन्दाखेरि किन मारकाट बन्द गर्ने, वेदमा चाहिँ पुरै मारकाट गर भनेको छ, पुरै बलि गर भनेको छ, म वेद मान्दिनँ भनिदिनु भयो बुद्धजीले होइन त। अनि त्यो
उम्,
हो।
अनुसारको चाहिँ बुद्ध नास्तिक फिलोसफी शून्य शून्य शून्यतिर बनाउन थाल्नुभयो। अनि यसो हेर्नुभयो भगवान्ले चाहिँ अब शास्त्र त वेदै हो, वेदै नमानेर त भएन। अनि तर अब यत्रो नास्तिकै भइसक्यो, वेद नमान्नेलाई अल अफ सडन मान्ने बनाउन नमिल्ने भएर भगवान् शिवजीको अवतार श्री शङ्कराचार्यजी आउनुभयो। उहाँले चाहिँ त्यही जे जे शून्यवादले भनेको त्यही दर्शनलाई चाहिँ वेदको आधारमा व्यक्त गर्नुभयो के। तर किताब मात्रै फरक भयो, त्यो जुन बुद्धिस्ट बुकबाट छोडेर त्यही कन्टेन्ट चाहिँ वेदबाट खोज्नु भयो। त्यो चाहिँ शून्य यो जस्तै निराकार ब्रह्ममा हो, तिमीहरू सबै ब्रह्ममा लीन हुने, ब्रह्म भनेको चाहिँ यो भौतिक जगत होइन, यो भौतिक जगतले दुःख हो होइन।
उम्,
जगत मिथ्या ब्रह्म सत्य जगत मिथ्या, यस्तै के श्लोक थियो। अनि
हो।
हो हो, त्यो
त्यसपछि चाहिँ ब्रह्ममा जाने हो। ब्रह्म भनेको चाहिँ एकदम कन्सियस बिइङ होइन त, लिभिङ बिइङ, यो एटर्नल, त्यही भएर ब्रह्ममा जाने, यो सबै माया भन्नुभयो। त्यो उहाँले त्यति ज्ञान दिनुभयो। तर ब्रह्मको फिचर के हो त? चैतन्य महाप्रभुले त्यो ब्रह्मेति परमात्मेति भगवान यति शब्द त्यो भने ब्रह्म भनेको चाहिँ भगवत रियलाइजेसनको फर्स्ट स्टेज हो। त्यो भनेको चाहिँ भौतिक जगतबाट मुक्ति भएको स्थिति हो। तर जेलबाट बाहिर छुट्यो भन्दै मान्छेलाई मनमा आनन्द आउँछ र जेलबाट बाहिर छुटेपछि फेरि सभ्यतामा गएर मिसिनु पर्यो, घुलमिलिनु पर्यो।
त्यही त।
त्यो भनेको भगवानको धाम हो नि त।
त्यही।
जेलबाट बाटा छोड्दै बाटाको बाटैमा अल्कियो, किन यता जेलमा पनि गएको छैन, यता चाहिँ सभ्यतामा पनि गएको छैन, त्यही बाटोमा डुलुक्क बसेर के हुन्छ त? त्यही भएर पनि कहिलेकाहीँ निराकार ब्रह्ममा जाने मान्छेहरू खस्छन् भन्नुको स्थिति त्यो हो क्या।
होइन जान
निराकार ब्रह्ममा पुगेर पनि त्यो रस हुँदैन, त्यहाँ इन्टरेक्सन नभएपछि रस हुँदैन।
त्यही।
र उनलाई जस्तै हामी स्वर्गमा गयो भने हाम्रो एउटा ब्याङ्क एकाउन्ट जस्तै खर्च गर्दै गयो आफ्नो पुण्य कर्म, त्यहाँबाट झारिन्छ, लखटिन्छ स्वर्गबाट। भने निराकार ब्रह्ममा पुग्यो लखटिने होइन, त्यो जीवलाई आफूलाई चित्त बुझ्दैन क्या। ब्रह्म ब्रह्म आनन्द होइन, सो के अरे शिवोहम शिवोहम भन्दै चाहिँ गएको छ। अब त लास्टमा गएर उसलाई त्यो आनन्दै मिल्दैन, किनकि इन्टरेक्सन हुँदैन त्यो। अनि ऊ आफै त्यहाँबाट खसेर चाहिँ अनि त्यो उसले आफै भौतिक सृष्टिमा आएर अनि साधना गरेर अनि बल्ल चाहिँ भगवत धाम जाने होइन, वैकुण्ठतिर जाने, गोलोकतिर जाने, त्यो साधना भगवान्को सिधै साकार स्वरूपलाई उपासक हुन्छ क्या त्यो चाहिँ।
प्रभु अनि एउटा चाहिँ यो प्रभु एउटा चाहिँ यहाँ श्लोक सङ्ख्या 23मा छ नि, यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ, उहाँ साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा स्वरूपले चिनिनुहुन्छ भनेको छ।
त्यही भएर त्यो महाप्रभुले त्यो देखाउनु भयो।
जब मान्छेलाई जोसुकै खराब मान्छे भए पनि उसलाई गलत कार्य गर्न, भलै यो शरीरको दुरुपयोग गरेर उसले कार्य गरे पनि भित्रबाट चाहिँ एक प्रकारको डर रहिरहन्छ नि, उसलाई जुन डर हुन्छ नि गलत कार्य गर्दाको, मान्छे हत्या गर्दा ऊ सबभन्दा बढी मरिसकेको उनीहरू भाग्छ, डराउँछ होइन, जुन त्यो डर हुन्छ त्यो डरको पैदा चाहिँ त्यो साक्षी भावमा रहेको परमात्मा र आत्मा बिचको कम्युनिकेसनको रिफ्लेक्सन होला कि के होला प्रभु?
अँ।
हाम्रो बुझाइ चाहिँ कि यो शारीरिक लेभलमा चाहिँ
यो चाहिँ नि ठ्याक्कै हामीलाई अर्को गुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि, जस्तै तपाईँ हामीलाई थाहा हुँदैन, तर हामीलाई मृत्युदेखिको भय चाहिँ किन हुन्छ भन्दाखेरि
त्यो त जन्म जन्मान्तरको।
अँ तपाईँ हामी धेरैचोटि जन्मिसकेका छौँ, मरिसकेका छौँ, अनि हामीलाई चाहिँ त्यो जन्मिनेको पीडा हामीलाई थाहा छ अरे क्या। हाम्रो यो आत्मालाई जन्मिनुको पीडा पनि हामीलाई थाहा छ, मर्नुको पीडा पनि थाहा छ, त्यो हामीलाई याद हुन्छ अरे क्या त्यो कुरा चाहिँ। अरू कुरा याद नभए पनि पहिलो जन्मको अथवा यो जन्मको अथवा हजारौँ जन्मको त्यो जन्मिएर मर्ने त्यो पीडा हामीलाई त्यो मेमोरीमा भएको हुनाले हामीलाई जसलाई पनि मर्न भनेपछि डर लाग्छ अरे।
यसको धेरै एक्सप्लेनेसनहरू छ, एउटा एक्सप्लेनेसन यो पनि हुन्छ।
अँ एउटा एक्स अँ यो म
मेन एउटा के भन्दाखेरि हामी जे पनि आत्मा हो नि त, हाम्रो नेचर भनेकै हामी अमर चिज हो। यो कुरा हामीले बुझ्नुपर्छ।
अँ,
भगवान अमर हुनुहुन्छ, हामी भगवानको बच्चा, हामी अमर हौ। तर हामीलाई त्यही भौतिक शरीर म हो भन्ने मान्नाले त्यो डर आएको हो कि, त्यही भएर त्यो डर नेचुरल हो। यो डर, यो म मर्छु भन्ने फिलिङ त ऊ हो नि त, अथवा त ब्रह्म जिज्ञासातिर गएन त्यो कुरा। म मर्ने नेचर, त्यही भएर यो अनकम्फर्टेबल एक्जिस्टेन्स हो नि त।
उम्,
यो भनेको रियल सिचुएसनमा म नमर्ने व्यक्ति हो, म मरेँ भन्ने फिलिङ आउनु यो एकदम यो अननेचुरल भनौँ न त, यो त एडल्टरेटेड भर्जन हो नि त यो।
हो हो।
त्यही भएर चाहिँ जीवलाई आउनुपर्छ फिलिङ, म मर्ने होइन, त्यही भएर उसलाई डर लाग्छ, किन म मर्ने व्यक्ति नै होइन, म मरेँ भन्ने फिलिङ आएको छ। त्यही भएर त्यो अनकम्फर्टेबल बनाएको हो कि मर्नबाट डर लाग्ने।
अँ,
किन हामी भगवानको हामी बच्चाहरू हो, भगवान अमर हुन्छ, हामी अमर हुन्छौँ। तर हामी भगवानबाट विपरीत गएर आफै भगवान बन्नतिर लागेको कारणले डर लाग्यो कि मर्छु भनेर। किनकि सम्पर्क अब देशको राजाले भनेको कुरा मान्दिनँ भनेर आफूलाई खुबी पनि केही छैन, म आफै राज्य बनाउँछु भनेर चाहिँ अनि के अरे पुरै बालुवै बालुमा गएको छ। अब उसले त्यहाँ गएर त्यो सिटी बनाउन सक्ला त भन्ने कुरो मात्रै हो। त्यही भएर त्यो चाहिँ त्यो डर त्यो वास्तवमा त्यो प्रमाण हो नि त, त्यो आत्माको प्रमाण हो हाम्रो भन्ने त्यो स्थिति
हो हो हो,
मैले चाहिँ प्रभु त्यो
हामी।
त्यो डर भने नि आत्माको प्रमाण हो।
मृत्यु, प्रभु यो मैले मृत्युसँगको डरको मात्र कुरा गरेँ होइन कि मैले सामान्य गलत काम गर्दा पनि मान्छेमा केही न केही मनमा डर चाहिँ हुन्छ।
ए तपाईँ ओके, यो ओके, यो प्रसङ्ग यो मैले अघि चाहिँ शिव प्रभुको प्रसङ्ग भने यो चाहिँ हजुरले भने जस्तै आफ्नो हाम्रो एउटा इन्टेलिजेन्स त हुन्छ नि त, हाम्रो बुद्धि हुन्छ।
हो।
अनि हामी जस्तै रजोगुण, सतोगुण, तमोगुण, त्यो जुन गुणमा छ नि त्यही अनुसारको बुद्धि निस्किन्छ कि। जस्तै जाँचमा फेल हुने मान्छेले पनि यस्तो सोचेर 50 लाइन लेखेको हुन्छ, हेर्नुहोस्। फर्स्ट लाइनमा मिस्टेक हुन्छ, तर 50 लाइन उसले किन लेखेको हुन्छ? उसले आफ्नो बुद्धि अनुसारको मैले एन्सर निकालेँ भनेर त लेखेको छ नि त, छोडिदिन्थ्यो होला नि त, भोलि मेरो 5 मार्क पनि मिनट पनि किन फाल्ने भनेर भन्थ्यो नि त, भन्थेन? केही त मिल्यो भन्ने हुन्छ नि त। आफ्नो बुद्धि अनुसारको चाहिँ तपाईँको चाहिँ कार्य पनि हुन्छ नि त। सबैको बुद्धि जस्तै सबैजना क्लासमा होला पास हुन्छ, कोही 95 लिएर पास हुन्छ, कोही 70 लिएर पास हुन्छ।
उम्,
पढाउने टिचरको गुण त्यही हो, होइन त? भनेको त्यो आफ्नो मोड अफ मटेरियल नेचरले इम्प्याक्ट पारेको हुन्छ। अनि मेन अब हाम्रो शरीर त कम्बिनेसन, म्याटरको पनि कम्बिनेसन छ र मेन हाम्रो आत्मा, हामी आत्मा हो भने परमात्माले हामीलाई गाइड पनि गरिरहनु भएको छ नि, यो सही गलतको भेद भगवान्ले दिइराख्नु भएको छ। तर मोड धेरै हेभी भयो भने त्यो भेदहरू पनि हामीले त्यसको सिग्नल नपाउने स्थिति आउँछ क्या। भन्नुको अर्थ तपाईँले रक्सी खानुहुन्न भनेर दिइरहेछ, तर भित्रबाट एकचोटि खाएर के हुन्न यार, के हुन्न यार भनेर त झप्पै खाएपछि अनि त्यो रक्सी खाएर गाडी चलाएर ढङ्गै हानेपछि त्यसपछिको स्थिति उसले कन्ट्रोल गर्न सक्दैन नि, होइन त? त्यसपछिको स्थिति उसले कन्ट्रोल गर्न सक्दैन। त्यही भएर भगवान्ले त त्यो गाइडेन्स दिइराख्नु भएको छ, तर हामीले त्यो गाइडेन्स सुन्ने नसुन्ने भन्ने हाम्रो कुरा हो, हामीले सुन्न चाहने नचाहने। अनि त्यो कहिलेकाहीँ मोड्स अफ मटेरियल नेचर धेरै हेभी भएपछि त्यो फितलो हुन्छ त्यो भाइब्रेसन।
ल हुन्छ प्रभु, म फेसबुक लाइभ चाहिँ यहीँ अन्त्य गर्छु। हामी यो जुममा चाहिँ इन्फर्मल कम्युनिकेसनमा रहन सक्छु। जो जहाँबाट जोडिनु भयो, म नेपालबाट जोडिएँ, साथीहरू अमेरिकाबाट जोडिनु भयो, हामी यसरी नै आगामी दिनमा पनि जोडिनेछौँ।
हजुर।
अहिलेलाई मैले फेसबुक लाइभ बन्द गर्छु।